नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र यति बेला प्राविधिक मित्र हुनुहुन्छ बुकेश र अनिस। कार्यक्रम सवाल जवाफ यहाँले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि तपाईले यति बेला हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले हाम्रा अतिथिसँग कुराकानी गर्छौं, हामीले सवाल गर्छौं, प्रश्न गर्छौं, उहाँहरूले जवाफ दिनुहुन्छ। र यस कार्यक्रममा हामीले श्रोताका टेलिफोन कलहरू पनि लिने गरेका छौं। 4006525 र 4006526 यी दुईवटा लाइन हामी खुला राख्छौं र उहाँहरूले पनि आफ्ना कुराहरू, आफ्ना प्रश्न राख्ने गर्नुभएको छ। र कार्यक्रम सवाल जवाफमा आज हामीले विभिन्न किसिमका अहिले चर्चा परिचर्चा चलेका छन् उम्मेदवारी मनोनयनका विषयलाई लिएर र अहिले निकै नै चर्चामा रहेको जिल्ला गोर्खा जिल्ला पनि रहेको छ। र गोर्खा जिल्लामा एकातिर नयाँ शक्तिका पूर्व प्रधानमन्त्री, नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई र अर्कातर्फ माओवादी केन्द्रका हेभीवेट उम्मेद्वार भनिएको छ नारायणकाजी श्रेष्ठको भिडन्त क्षेत्र नम्बर 2 मा छ भने त्यस्तै गरिकन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठज्यू पनि मैदानमा आउनुभएको छ। गोर्खा जिल्लामा के छ त स्थिति अनि अहिलेको तयारी कस्तो छ, यही विषयमा हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग टेलिफोन सम्पर्कमा नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। श्रेष्ठज्यू यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर,
श्रेष्ठज्यू, अब गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 बाट उम्मेदवारी मनोनयन गर्नु भएको छ, के छ अलिकता सहयोग असहयोग? अहिले त एउटा पार्टीले अर्को पार्टीलाई सघाउने, अलायन्स गर्ने यस्ता कुराहरू व्यापक भएर आएका छन्। तपाईँको क्षेत्रको अवस्था के छ?
होइन, हाम्रो क्षेत्रमा त अब यो चाहिँ वामपन्थी गठबन्धनको उम्मेदवार चाहिँ सँग प्रतिस्पर्धा हुँदैछ, बुझ्नु भएन?
हजुर
हजुर, गठबन्धन हुँदैछ। अब हामीसँग चाहिँ नि हाम्रो साथमा अब नयाँ शक्तिका अध्यक्षजीको नेतृत्वको यो गठबन्धनमा हामी संलग्न भएर नेकपा माओवादी केन्द्रका उम्मेदवारसँग चाहिँ मेरो प्रतिस्पर्धा भइरहेको छ।
श्रेष्ठज्यू, अब जस्तो डाक्टर बाबुराम भट्टराईलाई नेपाली कंग्रेसले सहयोग गर्ने र तपाईँको क्षेत्रमा डाक्टर बाबुराम भट्टराईको पार्टीले तपाईँको क्षेत्रमा तपाईँलाई सहयोग गर्ने भन्ने कुराहरू बाहिर आएका छन्।
हो,
यस्तो सहयोगले राम्रैसँग काम गर्ने सम्भावना रहन्छ अथवा 19-20 पनि पार्न सक्छ? कस्तो अनुमान गरिरहनु भएको छ? कार्यकर्ताहरूलाई, त्यहाँको भोटर्सहरूलाई भेट्नुभयो होला नि त मनोनयनको क्रममा, होइन?
होइन, एकदम भेट्यौँ होइन। अब त्यो भेट्ने क्रम जारी छ। नयाँ शक्तिको पनि त्यहाँ चाहिँ केही न केही बाहुल्यता छ र जहाँसम्म लाग्छ कम्युनिस्ट गठबन्धन वामपन्थी गठबन्धनसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्दा हाम्रो विजय सुनिश्चित छ, बुझ्नु भएन?
भनेपछि यो अलायन्सले गर्दाखेरिमा गोर्खा जिल्ला चाहिँ एउटा नयाँ शक्तिको उसमा पोल्टामा जाने भयो, अर्को चाहिँ नेपाली कङ्ग्रेसको पोल्टामा आउने लगभग निश्चित छ।
एउटा निर्वाचन क्षेत्रमा नयाँ शक्तिको चाहिँ पोल्टामा जाने होइन, अर्कोमा चाहिँ नेपाली कङ्ग्रेसको हातमा रहने, त्यो निश्चित छ।
अब अहिले यो जसरी अलायन्स भएको छ, यो अलायन्स वाम गठबन्धनले बाध्यात्मक परिस्थिति सृजना गरेको हो अथवा किन अलायन्स भयो यसपटक?
यो बाध्यात्मक सिर्जना हो, बाध्यात्मक सिर्जना परिस्थितिको सिर्जना हो। बाबुरामजीलाई त्यो हो वास्तवमा भन्ने भने एमाले र माओवादी केन्द्रको जुन खास चाहिँ गठबन्धन हो त्यसमा उहाँ अडाउन सक्नु भएन र उहाँलाई चाहिँ वास्तवमा चाहिँ अब के हिसाबले शङ्काको हिसाबले हेरियो कि के हो, अथवा चाहिँ बाबुरामजीले पनि नचाहनु भएको हो त्यो गठबन्धनमा रहनको लागि, त्यो चाहिँ प्रष्ट रूपमा हामीले थाहा पाउन सकेनौँ, बुझ्न सकेनौँ। तर चाहिँ यो नयाँ शक्ति केन्द्रको नेतृत्व गर्ने एकजना महत्त्वपूर्ण व्यक्ति, एउटा संविधान निर्माणको क्रममा पनि अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्ति लाई जब वाम गठबन्धनले स्वीकार नगरेपछि बाबुरामजीकै चाहना अनुसार कङ्ग्रेसमा समाहित हुँदा, कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्दा यो एउटा चाहिँ राम्रो सन्देश जान्छ भन्ने हिसाबले उहाँले नेपाली कङ्ग्रेससँग चाहिँ गठबन्धन गर्न चाहनुभएको हुनाले अब नेपाली कङ्ग्रेसले पनि नेताहरूले स्वीकार गर्नुभयो, हामीले पनि अब स्वीकार गर्नुपर्ने अवस्था सिर्जना भयो।
श्रेष्ठज्यू, अब यहाँले यति भनिरहँदा तर जुन दिन वाम गठबन्धन भएको थियो राष्ट्रिय सभागृहमा, तर डाक्टर बाबुराम भट्टराईज्यूको अभिव्यक्ति पनि निकै कडा आएको थियो र कतिपय स्थानमा त काङ्ग्रेस विरुद्धका अभिव्यक्तिहरू पनि आएका थिए। त्यस बेलाको परिस्थिति अलिकति बेग्लै देखेका थियौँ नि त हामीले, होइन?
हो, अब त्यो परिस्थिति अर्कै थियो त्यति बेला। अब उहाँलाई वास्तवमा भन्ने भने अब नयाँ शक्तिको महत्त्वपूर्ण व्यक्ति जसको विजयको लागि होइन, विजयको सुनिश्चितताको लागि उहाँले त्यो गठबन्धनमा जानुभएको होला होइन। र चाहिँ नि अब यस्तो होइन, प्रतिनिधि सभामा एउटा सिट अनिवार्य जित्नुपर्ने र देशभरिबाट समान पार्टीमा 3% भोट ल्याउनु पर्ने, राष्ट्रिय पार्टी हुनको लागि एउटा सिट चाहिँ प्रत्यक्षबाट जित्नुपर्ने र समान पार्टीमा 3% भोट आउनुपर्ने जुन बाध्यात्मक जुन एउटा निर्वाचन ऐनले सिर्जना गरेको जुन परिस्थिति छ त्यसलाई मध्यनजर राखेर उहाँले गोर्खाबाट आफ्नो ठाउँबाट उहाँले जित्न सक्ने सम्भावित ठाउँ छानेर उहाँले त्यहाँ जानुभएको हो। तर माओवादी केन्द्रले उहाँलाई चाहिँ अब चाहेनन्, स्थान दिएनन् त्यहाँका जिल्लाका माओवादी केन्द्रका नेताहरूले। त्यसले गर्दाखेरि चाहिँ अब सायद होला त्यो बाध्यात्मक परिस्थितिले गर्दाखेरि चाहिँ त्यस्तो स्थिति सिर्जना भयो। अब त्योभन्दा बढी हामीले बाबुरामजीको बारेमा, उहाँको भित्री चाहनाको बारेमा त हामीले व्याख्या गर्न हामी अहिले सक्दैनौँ नि,
चिनकाजी श्रेष्ठज्यू, जस्तो यहाँले भन्नुभयो नि प्रत्यक्षमा एउटा सिट र 3% थ्रेसहोल्डको कुरा गर्नुभयो। अब हुन त विकसित मुलुकहरूमा हामीले एकदमै थोरै पार्टीहरू देख्छौँ, तर नेपालमा अन्य मुलुक जस्तै यहाँ पनि त्यही तरिकाले अगाडि बढ्ला व्यवहारमा भन्ने कुरा भन्न पनि सकिँदैन। तर साना पार्टीहरूले, साना दलहरूले अहिले पनि आरोप लगाइरहेका छन् नि, ठुला दलहरू चाहिँ बहुदलीय व्यवस्थाको खिलाफमा हुन सक्ने भए, अलिकता निरङ्कुशतातर्फ जान सक्ने सम्भावना रह्यो, साना झिना मसिना दलको चाहिँ आवाजै चाहिँ एड्रेस नहुने भयो, यस्ता कुराहरू पनि भनिरहेछन्, होइन?
होइन। अब बुझेँ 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 त्यो बुझेँ। त अब साना दलको चाहिँ अब एउटा त्यसमा के अरे विरोधको अवस्था थियो। अब सुन्नुहोस् न, यो अब दुनियाँमा कहीँ नभएको चाहिँ प्रतिनिधि सभामा अब समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था गरियो। प्रतिनिधि सभा भनेको जनताले चुनेर पठाएका, प्रत्यक्ष रूपमा चुनेर पठाएका प्रतिनिधिहरूको जो सभा हो। अब त्यसमा समानुपातिक चाहिँ को व्यवस्था राखेपछि अब त्यो समानुपातिकले के गर्छ भन्दाखेरि साना दलको पनि उपस्थिति त्यहाँ हुने भयो। अब ठुला दलको चाहिँ र साना दलको आफ्नो आफ्नो स्ट्रेन्थ अनुसार उनीहरूको चाहिँ अब भोटको आधारमा चाहिँ समान रूपले समानुपातिक रूपमा प्रतिनिधित्वको सुनिश्चितता गर्ने भएको हुनाले त्यहाँ त अब त्यो समानुपातिक प्रतिनिधित्वमा त कुनै पनि पार्टीको बहुमत आउँदैन। सबै पार्टीहरूको चाहिँ थोरै थोरै चाहिँ त्यहाँ चाहिँ के अरे प्रतिनिधित्वको व्यवस्था हुन्छ। र समानुपातिक चाहिँ जुन 110 जना समानुपातिक प्रबन्धले चाहिँ तपाईँको अब कुनै पनि दलको त्यहाँ बहुमत आउँदैन। प्रत्यक्षतर्फ 165 सिटमा चाहिँ कुनै पनि दलको बहुमत आउन सक्छ होइन, तर 110मा बहुमत आउँदैन। अनि त्यो समानुपातिक प्रतिनिधित्वको कारणले गर्दा कुनै पनि दलको के अरे बहुमत नआउने र राजनीतिक परिस्थिति चाहिँ मतलब अन्यल हुने वा के अरे संसदमा प्रतिनिधि सभामा कुनै पनि पार्टीको बहुमत नआउने, बहुमत नआएपछि राजनीतिक अस्थिरता हुने भयो, सरकार फेरबदल भइरहने भयो, जुन कुरा त्यो राम्रो होइन। जनताले अहिले चाहेको छ एउटा सुनिश्चित खालको या स्थायी प्रकृतिको सरकारको निर्माण हुनुपर्छ र बहुमतको सरकार हुन्छ, कम्तीमा 4-5 वर्ष एउटा सरकारले काम गर्न पाउनुपर्छ भन्ने जुन मान्यता छ, जुन धारणा चाहना छ, त्यो अनुसार चाहिँ नहुने भयो। र चाहिँ अनि के अरे अब यो थ्रेसहोल्ड राख्यो भने चाहिँ कमसेकम धेरै दलहरू त्यहाँ चाहिँ प्रतिनिधित्व हुन्न र चाहिँ वास्तवमा भन्ने ठुलै दलहरूको उपस्थिति त्यहाँ हुन्छ र ठुलो दलहरूको बिचमा प्रतिस्पर्धा हुन्छ, एउटा पार्टीले चाहिँ बहुमत ल्याउँछ र राजनीतिक स्थायित्व त्यहाँ कायम हुन्छ भन्ने अनुसार एउटा राष्ट्रको चाहना अनुसार चाहिँ त्यो परिस्थिति निर्माण गर्नुपर्ने भएको हुनाले त्यो चाहिँ बाध्यात्मक एउटा चाहिँ व्यवस्था राखिएको हो। हेर्नुहोस्, अब मलाई समय एकदम
श्रेष्ठज्यू, अब तपाईँ गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 मा जहाँ तपाईँले उम्मेदवारी दिनुभएको छ, के रहेछ अहिलेको तत्काल त्यहाँको अवस्था के रहेछ, त्यहाँको समस्याहरू केही रहेछन्, केही कुराकानी गर्ने केही मौका मिल्यो, के देख्नु भएको छ?
अब सुन्नुहोस् न, अब नोमिनेसन फाइल हामीले अस्ति मात्र गऱ्यौँ होइन। अब चाहिँ हामीले हाम्रो अन्तर पार्टी चाहिँ हाम्रो चाहिँ के अरे छलफल प्रारम्भ भइरहेको छ। हाम्रै चाहिँ साथीहरू, हाम्रा कार्यकर्ता साथीहरू, नेता साथीहरू बिचमा छलफल भइरहेको छ, एउटा योजनाको तर्जुमा भइरहेको छ हाम्रो कार्यक्रमको बारेमा। र अब चाहिँ म त कस्तो भने यो 1 नम्बर क्षेत्र भनेको करिब करिब आधा भाग पहिला नेपाली गोर्खा जिल्लाको 3 नम्बर क्षेत्र, त्यहाँबाट मैले दुईचोटि प्रतिनिधित्व गरिसकेँ 48 साल 51 सालमा। र त्यहाँ चाहिँ मैले निरन्तर रूपमा विकास निर्माणको कामहरूमा मैले चाहिँ ध्यान दिएर काम गरिरहेको अवस्था हो। 70 सालमा सांसद भइसकेपछि मैले व्यापक रूपमा त्यहाँ विकास निर्माणको काम गरेको छु। सबै पार्टीको कार्यकर्तासँग मेरो चिनजान छ, म परिचित छु, मलाई त्यहाँ कुनै समस्या छैन होइन। मैले अत्यधिक रूपमा चाहिँ त्यहाँबाट म मत ल्याउन सक्छु। अब बाँकी रह्यो चाहिँ पछि चाहिँ यो मनकामना, यो बेनीघाट मुगलिम कुरिन्टारभन्दा माथि उत्तरी भेग मनकामना साइडदेखि लिएर गोर्खा सदरमुकाम त्यो जुन एरिया हो, नगरपालिकाको एरिया छ, गण्डकी गाउँपालिका, त्यहाँ लखन गाउँपालिका छन्। त्यो गाउँपालिका पनि म चाहिँ पार्टीको 44-45 सालदेखि म पञ्चायतकालदेखि पार्टी सभापति भएर मैले काम गरेको, मलाई सबैले चिन्छन्। र चाहिँ 57 साल र 62 सालमा पनि जनयुद्धको कालमा पनि मैले चाहिँ पार्टी सभापति भएर मैले चाहिँ त्यहाँ एकदम बडो अप्ठ्यारो अवस्थामा मैले काम गरेको। 62 सालको राजाको प्रत्यक्ष निर्वाचित के प्रत्यक्ष शासनमा पनि मैले त्यहाँ सभापति भएर काम गरेको हुनाले मलाई सबै चाहिँ त्यहाँका जनताले, त्यहाँका कार्यकर्ताले मलाई चिन्दछन्। मलाई त्यहाँका बुद्धिजीवी लगायतका सम्पूर्ण चाहिँ जनताले मलाई, दाजुभाइ दिदीबहिनी बुवा आमाले मलाई चिन्छन्। र म नेपाली काङ्ग्रेसको प्रमुख सचेतक भएर मैले काम गर्दाखेरि पनि मैले धेरै भूमिका निर्वाह गरेको छु। संविधान सभाको बेलामा संविधान निर्माण गर्ने क्रममा र अहिले यो व्यवस्थापिका संसदमा धेरै कानुनहरू के निर्माण गर्ने क्रममा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु। मलाई सबैले चिन्छन्, मेरो भूमिकाको बारेमा सबैले चाहिँ सबैलाई अवगत छ। त्यसकारण मलाई त्यहाँ चाहिँ नि सबैले राम्रोसँग चाहिँ मलाई चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा राम्रो खालको सद्भावपूर्ण तरिकाले मलाई मत हाल्छन्। म एकदम अत्यधिक मतले म चाहिँ विजय हुनेछु भन्ने मलाई पूर्ण विश्वास छ।
श्रेष्ठज्यू, भनेपछि तपाईँ त्यहाँको समस्यासँग एकदमै नजिकमा हुनुहुन्छ र तपाईँ त्यो समस्या समाधान गर्न लागि पर्छु भन्नुभयो।
एकदम नजिकमा रहेर मैले काम एकदम।
गुनासाहरू केही आएका छैनन्?
हजुर हजुर।
गुनासाहरू केही आएका छैनन्?
गुनासा त अब चाहिँ विरोधीहरूले चाहिँ विभिन्न किसिमको चाहिँ भड्काउको कुरा गर्छन् होइन। अब संसारमा कहीँ पनि कुनै पनि व्यक्तिले जनताले चाहेको कुरा पुरा गर्न सक्दैनन्। अनि त्यो पुरा गर्न नसक्ने जुन अब हाम्रो सीमित साधन स्रोतका कारणले चाहिँ हामीले चाहेको जतिको चाहिँ जुन चाहिँ विकास निर्माणको कामहरू हामी गर्न सक्दैनौँ, एकैचोटि गर्न सक्दैनौँ नि। कति पञ्चवर्षीय योजना, 10 वर्षीय योजना, कस्तो कस्तो योजनाहरू हामी तर्जुमा गर्छौँ। किन भन्दाखेरि चाहिँ एकै वर्ष जादुको छडीले जस्तो गरेर चाहिँ विकास निर्माण काम हामी तत्काल गर्न सक्दैनौँ। चाहना त गुनासा त भइहाल्छ। अब धेरै चाहिँ उम्मेदवारका चाहनाहरू पनि थिए, धेरै हाम्रा साथीहरूले उम्मेदवारी गर्न चाहेका पनि थिए। अब गर्न चाहने साथीहरूले अब अलिकति म भए यस्तो गर्थेँ, फलानले के गरेर भन्ने किसिमको एउटा चाहिँ एउटा बनावटी खालको चाहिँ जुन गुनासाहरू चाहिँ हुन्छन्, त्यो गुनासाको पछि लाएर सम्भव छैन। तर सबभन्दा बेस्ट उम्मेदवारको रूपमा, क्यान्डिडेटको रूपमा मैले चाहिँ अगाडि चाहिँ आफूलाई प्रस्तुत गरेको छु।
श्रेष्ठज्यू, यहाँ कोही श्रोता साथी लाइनमा आउनु भएको छ होइन, तपाईँले प्रश्न गर्न चाहिरहनु भएको छ, तपाईँको व्यस्तता बुझेको छु, एउटा कल लिइहाल्छु है त।
ठिक छ, म होइन, म मेरो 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 समय छैन, मेरो अर्को कार्यक्रममा पनि म चाहिँ मैले समय दिइसकेको छु।
हजुर, एउटा कल चाहिँ लिइहालौँ न ल, कोही लाइनमा आइसक्नु भएको छ।
मलाई चाहिँ एकदम
हेलो, हजुर नमस्कार।
हेलो,
हजुर
नमस्ते,
नमस्कार,
कहाँबाट?
को बोल्नु भा?
म इटरी सुनसरीबाट श्याम पौडेल।
श्यामजी प्रश्न राख्नु त।
ल अतिथिज्यू नमस्कार।
हजुर नमस्कार श्यामजी।
नेपाली कङ्ग्रेस होइन?
हजुर
हजुर हजुर।
हजुर। ए म के भन्न चाहन्छु भने नि हजुरलाई नि, नेपाली कङ्ग्रेसमा भनेर तपाईँहरू त्यान्द्रोमा अल्झिरहनु भएको छ नि। तपाईँहरू नेपाली काङ्ग्रेस त त्यतिखेर त्याग्नुभयो जतिखेर तपाईँ लोकतान्त्रिक गणतन्त्र सङ्घीय लोकतान्त्रिकमा आउनुभयो, राजतन्त्र सब फ्याँक्नुभयो, धर्मनिरपेक्षता बनाउनु भयो। अब कसको आडमा तपाईँहरू बस्नु भएको छ? कृष्णप्रसाद भट्टराईले बर्बरी आँसु झारेर अब म यो नेपाली काङ्ग्रेसमा बस्नु छैन भनेर साधारण सदस्य सहित नरहने गरी परित्याग गर्नुभएको छ। तपाईँ बिपीको सिद्धान्त भनेर अझै पनि अल्झिरहनु भएको छ। तपाईँहरू यसमा कसको आडमा बस्नु भएको छ? हामीलाई जनतालाई प्रश्न बनाइदिनुहोस् त।
सुन्नुहोस् न, अब नेपाली काङ्ग्रेस त हामीले त्यागेको होइन। 2007 सालदेखि चाहिँ 2004 सालदेखि नै चाहिँ नेपाली काङ्ग्रेस भनेर हामी बाँचेका छौँ। नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हाम्रो मूल मन्त्र हो होइन। यो सिद्धान्त हामीले त्यागेका छैनौँ। यसमा चाहिँ केही कमी कमजोरी हुनसक्छ, तर चाहिँ के हो भने हामीले चाहिँ सधैँभरि राजतन्त्र चाहिँ हामीले चाहिँ बोकेरै हिँड्ने भन्ने हिसाब होइन। जब जब राजाले चाहिँ हामीलाई साथ दिएको छ प्रजातन्त्रलाई सुदृढ बनाउनको लागि, तब तबसम्म हामीले राजालाई चाहिँ अँगालेका छौँ होइन। राजा र प्रजा मिलेर चाहिँ हामीले प्रजातन्त्रलाई सुदृढ बनाउने भन्ने कुरो हाम्रो मूल मान्यता हो। जब राजतन्त्रमा प्रजातन्त्रमाथि नै के धावा बोल्न थाल्यो राजाले, र विगतमा चाहिँ जनयुद्धकालमा वास्तवमा भने राजा ज्ञानेन्द्रले अझ विशेष गरिकन चाहिँ माओवादी जनयुद्धलाई चाहिँ उनले नै चाहिँ तपाईँको सपोर्ट गरेर नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरू चाहिँ गाउँ गाउँमा चाहिँ मारिन थाल्यो। सहरमा बस्यो भने सहरमा बस्लाई चाहिँ के अरे मुद्दा लगाएर चाहिँ राजा ज्ञानेन्द्रले चाहिँ जेलमा थुन्ने, गाउँमा गए चाहिँ माओवादीले चाहिँ हाम्रा कार्यकर्ता छानी छानी गरेर मार्ने, कुनै बिना दोष होइन। त्यस्तो हिसाबले चाहिँ जब चाहिँ यो जनयुद्ध चाहिँ चरम बिन्दुमा पुग्यो, हाम्रो चाहिँ के अरे गाउँ गाउँमा कार्यकर्ताहरू बस्न सकेनन्, लोकतन्त्रमाथि ठुलो खतरा आइलाग्यो। ल लोकतन्त्रै माथि जब हाम्रा कार्यकर्ता हाम्रा चाहिँ प्रजातन्त्रमाथि आस्था राख्ने जनता नै गाउँमा बस्न सक्ने अवस्था नभएपछि प्रजातन्त्र समाप्त हुने भयो। त्यसकारण हामीले अब नेपालमा शान्ति बहाली गर्नको लागि र अर्को प्रजातन्त्रलाई पनि जोगाउनको लागि एउटा मट्याङले दुईटा चरा मार्ने गिर्जा ओलीले जुन किसिमको शान्ति प्रक्रिया शान्ति बहाली गर्नको लागि र प्रजातन्त्रलाई जोगाउनको लागि त्यस बेलामा माओवादीको पनि सहयोगद्वारा राजालाई समाप्त गर्ने जुन हामीले चाहिँ जुन कदम चाल्यौँ त्यो एकदमै समसामयिक सान्दर्भिक थियो। र हाम्रो राजनीतिक एउटा नीति भनेको चाहिँ एउटा हो, कार्यनीति बेग्लै ढङ्गको हुन्छ। हाम्रो समाजवाद प्रजातन्त्र एउटा कुरा हो, तर समाजवादलाई चाहिँ मा पुग्न र प्रजातन्त्रलाई सुदृढ गर्नको लागि जे जे गर्नुपर्छ त्यो गर्ने हाम्रो चाहिँ दायित्व थियो। त्यसअनुसार हामीले चाहिँ माओवादीसँग मिलेर शान्ति प्रक्रियालाई अगाडि बढाएर नेपाली जनताले चाहेको, काङ्ग्रेसले चाहेको 2007 सालको जुन सपना थियो, जनताले चाहिँ आफैले संविधान बनाएर यो देशमा चाहिँ जनताको प्रत्यक्ष शासन कायम गर्ने जुन चाहिँ चाहना थियो, त्यो चाहना अहिले पुरा भएको छ। काङ्ग्रेसकै संविधान सभाको चाहिँ धारणा अनुसार चाहिँ संविधान सभाबाट संविधान बनाएर अहिले यत्रो चुनावहरू भइसकेको छ। स्थानीय सरकार यत्रो चाहिँ के अरे शक्ति अधिकार सम्पन्न यो चाहिँ गाउँपालिका नगरपालिका बनेको छ। अब प्रदेश सभा बन्दैछ। प्रदेश जुन दूर दराजको चाहिँ क्षेत्रमा पनि एउटा प्रदेशको सरकार बनाएर त्यो सरकारले चाहिँ त्यहाँ चाहिँ विकास निर्माणका चाहना पुरा गर्दैछन्। भनेपछि यो एउटा चाहिँ प्रक्रिया हो। यो समाजवादमा पुग्ने र प्रजातन्त्रलाई चाहिँ सुदृढ बनाउने अभियानमा हामीले एउटा राम्रो कदम चालेर हामी अगाडि बढेका हौँ। मलाई समय छैन, म अर्को चाहिँ मेरो कार्यक्रम चाहिँ अब सुरु भइसक्यो। प्लिज मलाई चाहिँ तपाईँले बिदा दिनुहोस्।
हस्, धन्यवाद चिनकाजी श्रेष्ठजी। हस्,
धन्यवाद। इमिग्रेसनलाई धेरै धेरै धन्यवाद। मैले आफ्नो कुरा केही राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रमुख सचेतक नेपाली कङ्ग्रेसका चिनकाजी श्रेष्ठ। उहाँले गोर्खा जिल्लाको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँको समयको व्यस्तता रह्यो। हामीले 4006525 र 4006526 यी दुईवटा टेलिफोन लाइन खुला गरेका छौँ। अब अतिथि रहनु भएन, अब छोटो समयमा यदि विचार राख्न चाहनुहुन्छ भने हामीसँग केही समय रहेको मलाई सङ्केत हाम्रो प्राविधिक मित्र बुकेशजीले मलाई इसारा गरिरहनु भएको छ। हामीसँग केही समय छ, यहाँ कार्यक्रम सुनिरहनु भएको छ र यो दुईवटा टेलिफोन लाइनमा आएर आफ्ना केही कुरा, छोटा कुराहरू केही राख्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई कल गर्नुहोला। कोही श्रोता लाइनमा आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो,
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो हजुर?
बौद्धबाट शुक्रबार थापा।
सुबहादुरजी, अब प्रमुख अतिथिज्यू त अहिले व्यस्तताको कारणले अब हुनुहुन्न होइन, के कुरा राख्न लाग्नुभयो? छोटोमा राखिदिनुहोस् त।
उहाँलाई नै भन्नुपर्ने थियो, तैपनि त्यही कुरा म राख्छु। अब यहाँ सुन्नुमा आएको के हो भनेदेखि वृद्धहरूको भत्ता चाहिँ नेपाली काङ्ग्रेसले नै रोकेको हो भन्नेमा आएको छ। हामीले त्यो दसैँमा पनि पाएन, तिहार पनि पाएन, अझै पनि हिजो जाँदाखेरि हिजो पनि आएको छैन अरे भन्ने कुराहरू सुन्यो। त्यही कुरा सोधौँला भनेको थियो, अब उहाँ जानुभयो, अब सुनाइदिनु होला। धन्यवाद।
धन्यवाद छ। अवश्य पनि यो प्रश्नहरू हामीले केही राखेका छौँ र समय मिलेछ भने हामी अर्को दिन उहाँलाई यो कुराहरू अवश्य पनि हामी राख्नेछौँ। अर्को कोही श्रोता लाइनमा आउनुभएको सङ्केत पाइरहेको छु मैले। हेलो, हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म सुर्खेतबाट विभूति नारायण गेवाली।
विभूति नारायणजी, के कुरा राख्न लाग्नुभयो?
मैले चाहिँ अब अहिलेको यो निर्वाचनको विषयमै केही आफ्ना धारणाहरू राख्न खोजेँ। हाम्रो देशमा चाहिँ यो अस्थिरताले गर्दाखेरि हाम्रो देशले प्रगति लिन सक्ने भएन। यसको लागि हामीहरूले अब अहिले बनिरहेको यो राजनीतिक दलहरूको विकल्प पनि नभएको यो स्थितिमा सबै पार्टी राम्रा छन् भन्ने हामीलाई लागेको छैन। तैपनि अहिले बनिरहेको यो वाम गठबन्धनलाई हामी नेपाली जनताले 2/3 बहुमत दिएर विजयी गराएर के यिनीहरूले गर्छन् कि गर्दैनन् त भन्ने परीक्षा लिनु छ। नेपाली काङ्ग्रेस असफल भएको स्थितिमा हाम्रो दायित्व यही हो, सबै जनतालाई वाम गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन म यही अनुरोध गर्छु।
उहाँ हुनुहुन्थ्यो विभूति नारायण गेवाली भन्नुभयो उहाँले र आफ्नो ठेगाना उहाँले सुर्खेत भन्नुभएको छ र उहाँले देशले एउटा स्थायी सरकार चाहेको छ भनेर भनिरहनु भएको थियो। त्यही लाइनमा उहाँले कुरा गरिरहनु भएको थियो र हाम्रा आजका अतिथि चिनकाजी श्रेष्ठज्यूले पनि मुलुकमा एउटा स्थायी सरकारको आवश्यकता चाहिँ अवश्य पनि छ र समानुपातिकले चाहिँ अलिकता समानुपातिकको व्यवस्था ल्याइयो र त्यसले हुन त नेताजीहरूले आफैले आएको हो, त्यसले चाहिँ यो बहुमत, एकल बहुमत पुर्याउन गाह्रो हुने भएको हुनाले पनि अहिलेको यो थ्रेसहोल्डका नियमहरू आएका हुन् भन्ने जस्ता कुराहरू गर्नुभएको थियो। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हेलो, हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार, म रोहित दङ्गल इटरीबाट।
हजुर रोहितजी, के अब अतिथिजी त आज हुनुहुन्न, के विचार राख्न लाग्नुभयो?
होइन, म सुने जानुभयो उहाँ त अब चुनावको धङधङ होला होइन, तर अहिले समानुपातिकमा जुन नामहरू प्रस्तुत भएका छन्, राजपाको सम्धिनीहरू, राजपाका नेताहरूको छोराहरू, नेताका छोरीहरू, काम गर्ने मान्छेहरू, अनि जनजातिको नाममा तपाईँको पैसा लिएर जनजातिका मान्छेहरूलाई तपाईँको गाँठ फलाएर तपाईँको समानुपातिकमा नाम राखेका, अनि काङ्ग्रेसमा पनि के देखिन्छ भन्दाखेरि आफ्ना प्रेमिका, आफ्ना श्रीमती, बाहिर रहेका श्रीमतीहरू अर्का दोस्रा तेस्रा श्रीमतीहरू लगायत व्यक्तिहरूको नाममा, त्यस्तै वामपन्थीको नाममा देखिन्छ। त्यसकारण नेपालको राजनीति र समानुपातिको प्रणाली हेर्दा के देखिन्छ भने नेपाली जनताले भोट तपाईँहरू के को लागि हाल्दै हुनुहुन्छ? यी नेतृत्वहरूलाई जसले आफ्ना श्रीमती, छोराछोरी, भान्जा भान्जी, अनि दोस्रा प्रेमिका, तेस्रा प्रेमिकाहरूलाई फेरि सांसद ल्याउनको लागि 800 जना 900 जना सांसद के को लागि? हाम्रो देशमा नेपाली जनताको अस्तित्व बिगार्नको लागि हामी 100 जना सांसद पाल्न सक्दैनौँ, यहाँ 900 जना सांसद बन्दैछन्, लगभग 900 जना मन्त्री हामी 10 जना पाल्न सक्दैनौँ, यहाँ 150 जना मन्त्री बन्दैछन्। भनेको अर्थ यो निर्वाचन कसको लागि हो? नेपाली जनतालाई पटक्कै होइन, देश बनाउनु पटक्कै होइन। यो हाम्रो भएको करले राज्य सञ्चालन गर्नै गाह्रो छ भनेको अर्थ स्थानीयदेखि केन्द्रसम्म सञ्चालन गर्न गाह्रो छ भने निर्वाचनले हामीलाई के दिन्छ? त्यसकारण यो निर्वाचन प्रक्रिया गलतै हुँदैछ, समानुपातिक गलतै छ र राजनीतिक प्रणालीले जुन तपाईँको यो संहिताको नाममा तपाईँको ब्रह्मलुट मचाइरहेको हुनेवाला मचाइरहेको छ, त्यस अवस्थामा कुनै पार्टीले म लोकतन्त्रवादी, प्रजातन्त्रवादी, गणतन्त्रवादी जेसुकै भने पनि यो सब आडम्बर हो। हामी जनताले अब हिजो राजा ज्ञानेन्द्रको चुनावलाई बहिष्कार गर्दै अबहिष्कार गर्नुपर्छ कि भनेर मान्यता सिर्जना गरौँ भन्न चाहन्छु।
उहाँ थियो रोहित दङ्गाल र उहाँले सङ्घ र प्रदेशका र सँगसँगै समानुपातिको कुराहरू गरिरहनु भएको थियो र जसरी अहिले चाहिँ अब पदहरू धेरै सृजना भएका छन्, अब निर्वाचित भएर जाने ती पदहरू र त्यतिका व्यक्तिहरूलाई राज्यको ढुकुटीले धान्ला कि नधान्ला हाम्रो जस्तो देशले भनेर आफ्नो चिन्ता व्यक्त गरिरहनु भएको थियो। कोही अर्को साथी लाइनमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हेलो,
नमस्कार हजुर,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
नेपालगञ्जबाट टिकाराम अधिकारी।
टिकारामजी, के कुरा राख्न लाग्नुभयो?
मैले राख्न खोजेको यो हाम्रो एमालेको सरकार हुन खोजेको सरकार भएका बेलामा गाउँका मुन्सियाटी पुरै उतारेर लिएर आएर बजारमा बसालेर लाल पूर्जा बाँडेर जङ्गल फडाएर अनि कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री गर्दाखेरि यसले राष्ट्रमा के के घात गर्यो, यो चौबट मचाउने एमाले हो। जनतालाई सचेत हुनको लागि मेरो अनुरोध छ।
उहाँ हुनुहुन्थ्यो टिकारामजी र उहाँले पनि आफ्नो कुरा राखेर जानुभएको छ। हामीले कार्यक्रम सवाल जवाफमा हामीले सामान्यतया हाम्रा अतिथिसँग चाहिँ कुराकानी गर्ने गरेका छौँ र अतिथिलाई हाम्रा श्रोता साथीले प्रश्न गर्नुहुन्छ, सवाल गर्नुहुन्छ र अतिथिले त्यसको उत्तर दिनुहुन्छ, जवाफ दिनुहुन्छ। तर आज अतिथिज्यूको व्यस्तताले गर्दाखेरि 15-16 मिनट कुराकानी भयो र उहाँ फेरि अर्को कार्यक्रममा व्यस्त छु भन्ने खालको कुराहरू गर्नुभयो र हामीले केही समय रहेको हुनाले हाम्रा श्रोताका कुराहरू लिइरहेका छौँ, कल लिइरहेका छौँ। फेरि कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो,
हेलो नमस्कार हजुर, बिपी ढकाल वनस्थलीबाट।
हजुर बिपीजी, अब अतिथिज्यू आज अब व्यस्तताको कारणले एकछिन कुराकानी गरेर गइसक्नुभयो।
गइसक्नुभयो, ल ठिकै छ, उहाँको व्यस्तता किनभने उम्मेदवार हुनुहुन्छ, ठिकै छ, हामी आफ्नो विषय राख्छौँ।
के विषय छ ल भन्नु त?
अब कस्तो छ भने चुनाव आउँदैछ, चुनाव लोकतान्त्रिक परिपाटी हो, सम्पूर्ण नेपाली जनताले भोट अवश्य हाल्नुपर्छ। नहाल्यो भने के हुन्छ भने हाम्रो अहिलेको चुनावी परिपाटी अनुसार कार्यकर्ताले मात्रै भोट हाल्यो भने जित्ने, बढी ल्याउनेले जित्छ। त्यसले गर्दा बुझेको जनताले भोट अवश्य हाल्नुपर्छ। तर मैले यहाँ बुझ्न नसकेको, बिहार 25 करोड जनसङ्ख्या भएको देश बिहार छ है, त्यो एउटा प्रदेश छ। हाम्रो 3 करोड पनि जनसङ्ख्या नभएको देशलाई किन यो सासा टुक्रा बनाएर उ गर्न लाग्छ? यसमा चाहिँ जबसम्म मनन गर्दैनन् पार्टीहरूले तबसम्म यो देश विकास गर्दैनन् भन्दै बिदा भएँ। हस्त नमस्कार।
धन्यवाद बिपीजी। उहाँले अहिले चुनावी परिपाटी हो र हुन त प्रजातन्त्रमा चुनाव भनेको निर्वाचन भनेको यस्तो हो कि जसले घर घरमा अलिकति राजनीतिको ज्ञान पनि दिलाउँछ र उहाँले जसरी अहिले संहिताको कुराहरू आएको छ, यो व्यवहारमा कति उपयुक्त हुन्छ हुँदैन थाहा छैन, अब यो प्रयोग गर्दै जाने हो र सङ्घीयता सँगसँगै यो जुन 7वटा प्रदेश छन्, किन यति सानो देशमा यतिका धेरै टुक्रा बनाउनु पर्यो भन्ने खालको कुरा राख्नु भएको छ। अब अर्को कोही श्रोता लाइनमा आउनुभएको सङ्केत मैले प्राप्त गरेको छु, हेरौँ को हुनुहुन्छ। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो हजुर?
हेलो नमस्कार। म कन्फ्युज भएँ आज तपाईँको नम्बरमा त। अनि म के भन्न खोज्छु भनेदेखि यो 63 सालको जनआन्दोलन यो ल्याएको उपलब्धिको हामीले भोग गर्दैछौँ। यस्ता नेतृत्वबाट हामीले के आश गर्ने? यो बारेमा म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस साह्रै अप्ठ्यारोमा परेको छ। उसले गिरिजा प्रसादको कारणले गर्दाखेरि र उनको चाहिँ के भनेदेखि राष्ट्रपति हुने दिन जुनमा प्रचण्ड माधव कुमार नेपालले उनलाई घुमाए, बुढेसकालमा उनी डुबिए, आज यो निर्णय गरे। अब नेपाली कङ्ग्रेस चाहिँ वामपन्थीको सँग उसको चाहिँ अब तालमेल खतम भइसकेको छ। दाजुभाइको त हुने तालमेल, अरूको त कुरै छोड्नु नै एकचोटि। अब यो कम्युनिस्ट भनेको चाहिँ खानु हुन पाएपछि पुग्छ भन्ने सुँगुर हुन् कुकुर हुन्, प्रजातन्त्र त्यस्तो उनी।
उहाँले 63 सालको जनआन्दोलनको जुन उपलब्धि छ त्यो उपलब्धि नै अहिलेसम्म हामीले चाहिँ उपभोग गरिरहेका छौँ, त्यसैको लागि नै हामीले प्रयोग गरिरहेका छौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। र अर्को कोही श्रोता लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हेलो हजुर, म सप्तरीबाट मेघराज पौडेल बोलेँ। म
मेघराजजी, के कुरा छ तपाईँको, राख्नुहोस् त।
हजुर, मेरो कुरो के छ भने पूर्व एकजना हाम्रा साथीले चाहिँ भन्नुभएको कुरालाई म समर्थन गर्दै मेरो कुरो के छ भने नि, मैले बुझ्न नसकेको कुरो यो अहिले सङ्घीयतामा देश गइसकेपछि यो प्रदेश र समन्वय समितिको के काम? अथवा लौ समन्वय समिति छ भने त्यो प्रदेशको के काम? यो बोधार्थे अफिस जस्तो छ, उनलाई कर उठाउने अधिकार पनि सामान्यतया चाहिँ केन्द्रले चाहिँ हस्तक्षेप गरेको छ। सिधै केन्द्रबाट चाहिँ यो स्थानीय निकायमा अधिकार आइसकेपछि यो प्रदेश राखेर चाहिँ यो भागभन्डा र ऊ अहिले भने जस्तो भान्सेभरियालाई चाहिँ जागिरी गराउने काम राज्य कोषको दोहन भन्दा अरू के हुन सक्छ जस्तो लाग्छ मलाई।
धन्यवाद छ मेघराज पौडेलजी। उहाँले यो समन्वय समिति र संहिताको बीचमा अमिल्दो रहेको अवस्था र काम कर्तव्य अधिकारका विषयमा पनि स्पष्टता भएन, यो किन यसरी गरेको भन्ने खालको उहाँले आफ्नो विचार राखेर जानुभएको छ। अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हेलो,
हजुर सर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बाबुराम भट्टराई हजुर चाबेलबाट।
हजुर बाबुरामजी, के कुरा राख्न लाग्नुभयो?
म चाहिँ के भन्छु भने चुनावमा जुन नेताहरूले उम्मेदवारहरूले जुन आश्वासन दिन्छन् जनतालाई र भुल्याएर भोट माग्छन् जस्तो लाग्छ। किनभनेदेखि काठमाडौँको मेयरले जित्दाखेरि स्मार्ट सिटी बनाउने भन्नुभएको त्यो पनि सबै तातो पानी लागेको अहिले धुलो र धुवा मात्रै छ। र हरेक ठाउँमा कतिपय ठाउँमा वृद्ध भत्ता लिएर जुवा खेल्नेहरू पनि समाचारमा आइराखेको छ। अब फेरि भन्नुहोस्, सभासद र केन्द्रको चुनाव भइराखेको छ, उहाँहरूले पनि बाटो बनाउने, ठुल्ठुलो विकास गर्ने भन्छन्, तर भरे निदान सेकमा गएर उहाँहरूको तलब भत्ता बढाउनु र खानुदेखि सिवाय केही पनि गर्छन् जस्तो लाग्दैन। र भरपर्दो एजेन्डा लिएर कोही पनि आएको छैनन् जस्तो लाग्छ मलाई चाहिँ हजुर।
धन्यवाद छ बाबुराम भट्टराईजी। उहाँले चावेलबाट टेलिफोन गर्नुभएको थियो र उहाँले अहिले जसरी पनि भोट माग्ने, विभिन्न खालका आश्वासनहरू दिने तर त्यो व्यवहारमा प्राय गरिकन नदेखिने र स्थानीय निर्वाचनकै उहाँले उदाहरण दिइरहनु भएको थियो। नेताज्यूहरूले एकदमै भुलाएर विभिन्न किसिमका आश्वासनहरू दिएर भोट चाहिँ माग्नुहुन्छ तर काम भने केही पनि गरिरहनु भएको छैन भन्ने खालको कुरा राखेर जानुभएको छ बाबुराम भट्टराईजीले। अब अर्को कोही श्रोता लाइनमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
छविजी, के कुरा राख्न लाग्नुभयो?
अब यो समसामयिक राजनीतिको बारेमा कुरा गर्नुपर्दा जुन वाम एकताको कुरा भइरहेछ नि, अब चुनावी तालमा पनि उहाँहरू अगाडि बढ्नु भएको छ। हामीले बिर्सनु नहुने कुरो हो भने इतिहासमै राजा मध्येका चतुर राजाहरू मध्येमा पृथ्वीनारायण शाह, त्यसपछि श्रीपाल महेन्द्र र त्यस पछाडि श्रीपाल ज्ञानेन्द्र र यो राजा बाहेकको अरू राजनेताको हैसियतमा रहेकाहरू मध्येबाट तपाईँ जङ्गबहादुर पछाडि भनेको चतुर भनेको गिरिजा प्रसाद कोइराला, त्यस पछाडिको चतुर भनेको प्रचण्डलाई मान्छु म। अब एमाले र माओवादीको जुन एकताको कुरा छ, प्रचण्डलाई अब दुनियाँले कसरी बुझ्छ मलाई थाहा छैन, तर म निकै चतुर, निकै बाठो, निकै चलाक र निकै धूर्त नेताको रूपमा लिन्छु। उहाँले राजदरबारलाई पनि बेवकुफ बनाउनु भएको छ, गिरिजा प्रसाद कोइरालालाई उल्लु बनाउनु भएको छ, अरू सबैलाई अब त्यो के के बनाउँदा बनाउँदै अहिले आएर अब एकजना ओली बाँकी थियो। अब यो एकताको गतिविधि उहाँहरू अगाडि बढिसकेपछि एमालेको नाम निशान मेटिनेवाला छ, किनभने आफ्नो हैसियत जोगाउनको लागि प्रचण्ड जसलाई पनि सिध्याउन पछि पर्नुहुन्न। त्यस पछाडि अहिले अब धेरै उचालिनु के अरे उफ्रिनु या खुसी हुनु भन्दा पनि भोलि के हुन्छ भन्नुपर्छ, भोलिको राजनीतिक स्थिति भयावह छ। त्यसैले गर्दाखेरि अब सोच्नु पर्ने नेपाली जनताले पनि के हो भने लगभग 28 वर्षको अवधिमा राजा बाहेकै राजनीतिक दलहरूले यो 7 सालदेखि 15 सालसम्म, त्यस पछाडि 17 सालदेखि को बिचमा पञ्चायतले खाए पनि यो फेरि यो 28 वर्ष भनेको दलहरूले एकलौटी गरेका छन्। नीति नियम, कानुन, शासन, सुशासन यो सबै कुरा हराएर गएको छ। भागभण्डाको राजनीति छ, जताततै लथालिङ्ग छ, जताततै भत्ताभुङ्ग पारिएको छ। मतलब एउटा कुनै प्रोजेक्ट या कुनै एउटा राष्ट्रिय आयोजना सुरु भयो भने त्यो 30 वर्ष 40 वर्ष पनि पुरा हुँदैन, हुन दिइँदैन। अब निसाफ हराएको छ, मान्छेको प्रतिको विश्वास छैन, सबैतिर भागभण्डाको खेल छ।
उहाँ त्यो छवि रमण अधिकारी, उहाँले सिनामलबाट हामीलाई कल गर्नुभएको थियो। उहाँले समग्रमा अहिले जसरी नेकपा एमाले र माओवादी केन्द्र बीचको जुन गठबन्धन छ र यो गठबन्धनबाट चाहिँ अहिले उफ्रिनु, खुसी हुनु भन्दा पनि यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्ने आवश्यकता छ भन्ने खालका कुराहरू राख्नु भएको थियो र समग्रमा अहिलेका व्यतिथिहरू र विभिन्न खालका नराम्रा कुराहरूको बारेमा उहाँले विचार राखेर जानुभएको छ। अब म अर्को एकजना कलर लिँदैछु, को हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, कहाँबाट को बोल्नुभयो?
नमस्ते, धुलिखेलबाट भरत श्रेष्ठ।
हजुर भरतजी, के कुरा राख्न लाग्नुभयो?
धेरै सुने है, एउटा सानो कुरा राख्नु मलाई प्रचण्डजीको विषयमा। अब उहाँको धुर्त्याई, उहाँको चाहिँ चलाखीपन, उहाँको राम्रो नराम्रो जे भए पनि धेरै चलाखीपन चाहिँ देशको विकासको लागि लगाइदिएको भए अहिले हामीले चाहिँ सर्टेन वर्षमा चाहिँ केही राम्रो देख्नु पाउँथ्यो कि हाम्रै जेनेरेसनमा भन्ने मात्रै मलाई लाग्छ।
धन्यवाद छ भरतजी। भरत श्रेष्ठ हुनुहुन्थ्यो धुलीखेलबाट र उहाँले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू धेरै चलाख र उहाँको जति पनि विवेक छ त्यो चाहिँ देश र राष्ट्रको लागि लगाएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा राखेर जानुभयो। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। प्राविधिक मित्रद्वय बुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।